फेरि उहाँको बिहे भएको देख्दाखेरि त यति खुसी लागेको छ मलाई हैन। राहुल र स्मिताको अब जति डिभोर्सहरू आइरहेको थियो नि है, बजारमा कुराहरू आएको थियो, म कहिले नहेर्ने मान्छे पनि धेरैचोटि हेर्थेँ खोलेर, पिर लाग्थ्यो, धेरै रोएँ पनि हैन। गल्ती त स्मिताबाट भएकै हो हैन, राहुलले कुनै कुराको कमी कमजोरी राख्नु भएको थिएन हैन राहुलजीले। अनि तर पनि अब गल्ती हुनको कारण पनि अब उमेर पनि अलि सानै रहेछ है, बच्चाको लाइफको लागि माया एउटा हैन, सानै उमेरमा बिहा गरेको भएर मायाले उहाँले एक्सेप्ट गर्नुभयो। फेरि उहाँको बिहे भएको देख्दाखेरि त यति खुसी लागेको छ मलाई हैन। वर्ष बित्यो महिना बित्यो तिम्रै बाटो हेरे, म त तिम्रै बाटो हेरे, हाय लाला बाला हुर्किसके बिहे गरे के रे म त बिहे, छानामाथि अटेली, छानामाथि अटेली त अटेलीमा कबेली, कबेलीको बया आउन बस मया, आउन बस मया, वै आउन बस मया। सचिन भाइ आफैमा एउटा मान्छेको एउटा एउटा कला सबैमा हुन्छ, उहाँकोमा यति सानो उमेरमा धेरै राम्रो प्रतिभा भएको मान्छे भाइ हो है। के छ हजुर भने ठिकै छ भन्छ नि है।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। विशाल चौतारी टिभीमा नवकलाकारदेखि लिएर चर्चित सेलिब्रेटीहरूको अन्तर्वार्ताहरू तपाईँहरूले हेर्दै आउनुभएको छ। यही क्रममा भनेदेखि सङ्घर्षशील गायिका पारु केसीजी विशाल चौतारी टिभीको पर्दामा आज मैले लिएर उपस्थित भएको छु। ल्याउन चाखौँ मैया गीत केही दिन अगाडि मात्रै रिलिज भएको छ। तपाईँहरूले अहिलेसम्म हेर्नु भएको छैन भनेदेखि गएर हेर्न पनि सक्नुहुन्छ। सोही गीतसँग सम्बन्धित रहेर सँगै पछिल्लोचोटि नेपालमा जति पनि युट्युब ट्रेन्डिङको विषयहरूलाई पनि लिएर गीत सङ्गीतसँग सम्बन्धित रहेर कुराकानीहरू गर्नेछौँ। सो पारु केसीजीलाई विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर,
एकदम ठिक छ। ओके, ल्याउन चाखौँ मैया है, यो गीत केही दिन अगाडि मात्रै रिलिज भएको छ।
हजुर
तपाईँ र राजु परियार चर्चित गायक, उहाँको स्वरमा चाहिँ छ।
हजुर हजुर,
कस्तो भइरहेछ पारुजी?
राम्रै छ, थोरै दिन भएको छ, जेस भ्युस पनि राम्रै, सबैले माया गरिदिनु भएको छ, हेर्नु भएको छ होइन, कमेन्टहरू पनि राम्रो आएको छ, खुसी लाग्छ।
ओके, जति दर्शकहरूले हेर्नु भएको छ सबैले मन पराइदिनु भएको छ भनौँ होइन?
मन पराउनु भएको छ।
ओके, अब यो गीतको चाहिँ हुन्छ नि अलिकति फिडब्याकहरूलाई लिँदाखेरि कस्तो भइरहेछ कि फिडब्याकहरू चाहिँ कस्तो आइरहेछ, कमेन्टहरू हेर्नु भएको छ?
त्यस्तो धेरै त आएको छैन, एक दुईटा चाहिँ राजु दाईलाई पनि लिपसिङ हुनुपर्थ्यो भनौँ, दाई आफैमा पनि बिजी हुनुहुन्छ है, उहाँ बिजी भएको कारणले आउन सक्नु भएन। फेरि पनि दाईसँग हामी भेटेर यो दाईलाई इन्टरभ्यूमा ल्याउने टाइम भएपछि हामी प्रयास गरिरहेका छौँ।
वाह,
बिजी भएको कारणले आउनु भएन, तर एक दुईटा त्यस्तै दाईको फ्यानहरू, फ्यान फलो धेरै छ नि त।
एकदमै एकदमै। ओके, हामी अहिले भनेदेखि यही गीत हामी ल्याउन चाखौँ मैया गीत, अलिकति शब्द पनि छुट्टै टाइपको छ होइन?
हजुर हजुर,
ओके, थोरै दर्शकहरूलाई हामी यो माया चाहिँ चखाउँछौँ।
पक्कै पनि।
ओके,
वर्ष बित्यो महिना बित्यो तिम्रै बाटो हेरे, म त तिम्रै बाटो हेरे, हाय लाला बाला हुर्किसके बिहे गरे के रे म त बिहे, छानामाथि अटेली, छानामाथि अटेली त अटेलीमा कबेली, कबेलीको बया आउन बस मया, आउन बस मया, वै आउन बस मया।
वाह वाह।
यो खास गरेर अब हाम्रो नेपालमा गरिबी भन्ने सबैलाई पर्ने चिजहरू हो। एउटा माया हुँदा हुँदै पनि एकअर्कामा होइन, यो गीतले कथामा मागे अनुसार माया भएर पनि एउटा पैसा कमाउने सिलसिलामा विदेश गएको कारणले कुर्दा कुर्दा कारणवश उहाँ अब ढिलो भएकोले एकअर्कामा एउटा माया गर्ने जोडीहरू छुट्टिएको, त्यस्तै।
यस्तै यस्तै सारांशमा चाहिँ बनाएको छ भिडियो होइन?
हजुर हजुर हजुर
ओके, अब भिडियोको पार्टको पनि कुराकानी गरौँ होइन? भिडियो पनि एकदम राम्रो बनाएको छ।
हजुर
भिडियोको टिमहरू को को हुनुहुन्छ अलिकति दर्शकहरूलाई बताइदिनुहोस्।
सर्वप्रथम त गायक राजु परियार हुनुहुन्छ, अनि त्यसपछि लय शब्दमा हाम्रो रामु बिरै सर हुनुहुन्छ, अनि रन्जिता गुरुङ, अनि विनोद श्रेष्ठ, अनि सरोज लामा, अनि त्यसपछि बाल कलाकारमा यो सानो भाइ भने एउटा के हो पक्कै पनि के श्रेष्ठ हो के समथिङ, अनि त्यसपछि डाइरेक्सनमा प्रकाश भट्ट सरले गर्नुभएको छ। त्यस्तै छ टिमहरू।
ओके, अब पारुजीको चाहिँ यो कतिौँ गीत हो?
मेरो कतिवटा गीत भन्नाले गीत त धेरै त्यही 6-7वटै भएको छ, तर अहिलेसम्मको राम्रो गाना भनेको मेरो यही गानाले जस माहौल तताएको छ।
अहिले समग्रसम्म। ए ओके ओके। ओके, अब ठ्याक्कै तपाईँ साङ्गीतिक क्षेत्रमा लागेको कति समय भयो? अलिकति फर्स्ट टाइम हुनुहुन्छ नि त विशाल चौतारी टिभीको पर्दामा चाहिँ, सो त्यही भएर।
हजुर हजुर, म गानाहरू रुचि इन्ट्रेस्ट भएको त पहिल्यैदेखि हो। म कारणवश म ब्युटिसियन पनि,
ए ओके ओके।
मेरो साइड जब पनि थियो। अनि 3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष।
अहिले चाहिँ यसैमा व्यस्त छु।
ओके, अब साङ्गीतिक क्षेत्रमा आउनुभन्दा अगाडि मान्छेले धेरै कुराहरू सोचेका हुन्छ होइन, सफल हौँ, चर्चित हौँ, भाइरल हौँ, विभिन्न कुराहरू सोध्छन् नि।
हजुर हजुर,
तर कति रूपमा कतिको चाहना सफल हुन्छ, कतिको चाहना असफल हुन्छ, के लाग्छ कि आफ्नो करियरलाई लिएर चाहिँ पारुजी?
त्यो त सफल हौँ राम्रो होला भन्ने सबलाई इच्छा हुन्छ, त्यो त भएकै कुरा हो। तर म चाहिँ सफल हुन्छु है। मैले जति सङ्घर्ष दुःख जति गरेछु यो प्रति मलाई धेरै भित्र मनदेखि नै म आफ्नो ऊ छ होइन, ऊ छ, म चाहिँ 100% सफल नै हुन्छु क्या।
वाह वाह, आफूमा एउटा विश्वास अठोट लिएर चाहिँ हिँड्नुपर्छ होइन?
छ हो।
ओके, अब अलिकति हुन्छ नि ट्रेन्डिङलाई कतिको निहाल्नुहुन्छ क्या तपाईँ? साङ्गीतिक क्षेत्रमा लागेको भइसकेपछि आफ्नो गीत पनि ट्रेन्डिङमा आइदिए हुन्थ्यो, अरू ट्रेन्डिङमा के छ, नेपालमा के चलिरहेछ, त्योहरू सबै निहाल्नुहुन्छ होला नि?
अब अहिलेको माहौल हेरेर ट्रेनिङमा आउनु त राम्रो कुरा हो होइन। अब ट्रेनिङमा आउँदैमा अब राम्रो हो, नआउँदैमा नराम्रो पनि होइन। गीतको एउटा लय शब्द हामीले सबैजनाले दाजुभाइ तथा दिदीबहिनी आमा बाउको अगाडि हेर्न सक्ने भिडियोहरू शब्दहरू त्यस्तो हुनुपर्छ।
एक्ज्याक्टली।
अब कतिपय गानाहरू कस्तो कस्तो पनि हुन्छ होइन। अब त्यस्तो मेरो गीतहरू कुनै पनि त्यस्तो विकृति फैलाउने खालको त्यस्तो छैन, म त्यस्तो गीत गर्दिनँ कहिले पनि।
ओके, अब विकृतिको कुराहरू गर्ने हो भनेदेखि नेपाली म्युजिक क्षेत्रमा चाहिँ अलिकति धेरै कुराहरू भइरहेछ होइन, किनभनेदेखि सचिन परियार भाइलाई होइन एकदम भाइरल हुनुहुन्छ अहिलेको, उहाँलाई लिएर धेरै मान्छेले टिका टिप्पणी पनि गर्नुहुन्छ, सँगै कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ, धेरैजसो दर्शकहरूले एकदमै उहाँको प्रतिभाको सम्मान गर्नुहुन्छ होइन, कस्तो लाग्छ?
हजुर। हजुर। सचिन भाइ आफैमा एउटा मान्छेको एउटा एउटा कला सबैमा हुन्छ। उहाँकोमा यति सानो उमेरमा धेरै राम्रो प्रतिभा भएको मान्छे भाइ हो है। उहाँको जे होस् राम्रो छ। अब एउटा बच्चासँग उ त गर्नु तुलना गर्नु भएन ठुलो मान्छेहरूले पनि, म त्यही भन्छु। उहाँलाई उहाँकोमा खुबी छ एउटा होइन, उहाँको बोल्ने शैली जे छ राम्रो लाग्छ।
बोल्ने शैली कतिको राम्रो लाग्छ?
राम्रो लाग्छ मलाई एकदम भाइलाई।
त्यो ट्युनमा कहिलेकाहीँ बोल्नुहुन्छ?
म बोल्छु, टिकटक पनि बनाउँछु उहाँकोमा होइन, शब्दहरूमा।
ए ए, कसरी बनाउनुहुन्छ अलिकति त्यो ट्युनमा अलिकति बोलिदिनुहोस् न त।
तर के छ हजुर अनि ठिकै छ भन्छ नि है उसले चाहिँ, कसलाई कस्तो के छ हजुर।
मलाई सोध्नुहोस् न त। ठिकै छ टाइपको होइन?
त्यो यस्तो त्यो उहाँको कस्तो छ, त्यही शब्द हामीले बोल्दा अहिले अलि राम्रो भइरहेको छैन नि त, उसको तरिका अलि बेग्लै क्या, अलि बोल्ने तरिका त्यस्तो टाइपको छ। भाइसँग जोडिएर काम गर्ने अवसर पक्कै पनि मिलाउँदैछु मैले पनि होइन।
उहुँ। ए वाह वाह!
भाइलाई म अहिले त्यतिको उमेरको बच्चाहरू त्यति ट्यालेन्ट भाइ मात्रै छ क्या अहिले चाहिँ होइन।
उहुँ। अह, अह, अह।
त्यति नराम्रो भन्न मिल्दैन, कसैले पनि नराम्रो नभन्नु होइन।
अह।
बच्चा हो, बच्चालाई माया गर्नुपर्छ होइन।
उहुँ, बच्चा त भगवानको रूप हुन्छ नि त, होइन?
त्यस्तो गर्दा हो माया गर्नुपर्छ, बच्चालाई हौसला साथ सपोर्ट दिनुपर्छ हामीले होइन।
उहुँ, उहुँ। ओके, अरू जस्तो सामाजिक सञ्जालहरू फेसबुक होइन, युट्युबहरू हेरिरहनुहुन्छ होला, कस्तो कस्तो भिडियोहरू चाहिँ हेर्न रुचाउनुहुन्छ कि?
त्यस्तै। हजुर। हेर्न त हेर्छु होइन, म अब गीतको सिलसिलामा त गीतै धेरै हेर्ने, दोहोरीहरू लाइभ दोहोरीहरू धेरै हेर्छु। तर अहिले आएर बिचमा आएर मैले चाहिँ त्यो हजुर उहाँको म त्यस्तो धेरै हेर्थेन।
राहुल स्मिता हो क्या?
अनि मैले टिकटकमा देखेपछि यति मनै थाम्न नसकेर मैले के रहेछ त भनेर भित्र गएर हेरेँ कि म त्यति मेरो मन एकदम कमलो छ, सानो छ, म त्यस्तो दुःख कसैको पनि हेर्दैन थिएँ होइन। अब रुन मन लाग्छ नि त। राहुल र स्मिताको अब जति डिभोर्सहरू आइरहेको थियो नि है, बजारमा कुराहरू आएको थियो, म कहिले नहेर्ने मान्छे पनि धेरैचोटि हेर्थेँ खोलेर, पिर लाग्थ्यो, धेरै रोएँ पनि होइन। त्यो बच्चाको मुख हेरेर पनि मलाई धेरै पिर लाग्थ्यो होइन। अब उहाँले राहुलले पनि एक महिनादेखि भातै खाएको थिएन, उसलाई देखेर खाएँ भन्नुभयो। यति मन दुख्यो, यति रोयो कि म कति रोएँ कति त्यो मलाई मात्र थाहा छ, एकदम सानो मन छ होइन। गल्ती त स्मिताबाट भएकै हो होइन, राहुलले कुनै कुराको कमी कमजोरी राख्नु भएको थिएन होइन राहुलजीले। अनि तर पनि अब गल्ती हुनको कारण पनि अब उमेर पनि अलि सानै रहेछ है, उहाँले अब गल्ती गर्नुभएकै हो। त्यो गल्तीलाई पनि, यति ठुलो गल्तीलाई पनि एउटा बच्चाको लाइफको लागि माया एउटा होइन, सानै उमेरमा बिहा गरेको भएर मायाले उहाँले एक्सेप्ट गर्नुभयो। फेरि उहाँको बिहे भएको देख्दाखेरि त यति खुसी लागेको छ मलाई होइन, धेरै खुसी लागेको छ। अनि मैले पनि एउटा उहाँको लास्टै फ्यान के म के अलि
त्यो एउटा प्रेमीको के होइन, किनभनेदेखि ओके।
त्यो कथा त्यो देखेर नि म एकदम के यस्तै पनि हुँदो रहेछ, यस्तो पनि माया हुँदो रहेछ के, त्यत्रो गल्तीहरूलाई पनि सहजै उहाँले स्वीकार गर्नुभयो। उहाँलाई thank you so much भन्न चाहन्छु। अनि उहाँहरूको यस्तो राम्रो जोडी होइन, एउटा सुन्दर परिवार, एउटा बच्चा छ होइन, राम्रो एकदम, केही कुराको पनि कमी देखेन क्या मैले त्यसमा। अब जोडी पनि ठिकै राम्रो मिलेको। अनि अब यस्तै हो, कारणवश मान्छेको दिमाग भागेको कुरा पनि हुन्छ कहिलेकाहीँ होइन। उहाँको जोडी छुटिँदाखेरि म त धेरैचोटि रोएँ होला भन्यो भने अहिले पनि पिर लाग्छ होइन।
ए ओके।
जे होस् अब उहाँहरू अहिले फेरि मिल्नु भएको छ। एउटा म के भन्छु भने एउटा कोही केटाले, जस्तै मेरै हस्बेन्ड मानौँ मैले बिहे गरेको भए होइन, मेरो हस्बेन्ड कोही केटीसँग कुनै रेस्टुरेन्ट होटलमा भेटेछ भने मैले उसलाई पिटे पनि मारे पनि मैले घर लिएर आउँछु होइन।
Exactly, exactly.
अनि केटी मान्छेले गल्ती गर्यो भन्दा उसलाई उतिखेर छोड्नु पनि त्यो पनि होइन क्या। उहाँले जे गर्नुभएको एकदम राम्रो काम गर्नुभयो। एउटा उहाँ इन्डियन आर्मी होइन, दुःख गरेको फोर्स लाइनको मान्छे हो होइन, दुःख पीडा त हुन्छ।
राहुल।
म पनि इन्डियन लाउरेको छोरी नै हो, त्यही भएर पनि अलिकति दुःख, उहाँको दुःख धेरै मलाई ऊ लाग्छ क्या।
ए वाउ।
अनि एउटा अब उहाँहरूकै उसमा एउटा गीत मैले गराएर उहाँहरूलाई खेलाउने, मोडलिङ गराउने,
उहाँहरूको जीवनीमा।
जे उहाँकै जीवनमा घटेको यो हुन त मेरो अहिलेको गाना पनि त्यस्तै त्यस्तै छ, तर अझै राम्रो अब उहाँकै दुईजनाको घटेको घटनामा ऊ गरेर मैले एउटा भिडियोमा उहाँहरूलाई साथ खेलाउने इच्छा छ। उहाँहरूको टाइम कस्तो हुन्छ कन्ट्याक्ट गरेर होइन।
ओके ओके। एकदमै तपाईँको त्यो चाहना पनि पुरा होस्, दर्शकहरूले त्यो पनि एउटा देख्न सकुन् होइन। अब तपाईँको यी कुराहरू त भए भाइरलसँगै अनि समाजमा पछिल्लोचोटि घटिरहेका कुराहरू होइन, तपाईँको साङ्गीतिक करियरकै कुराहरू गर्नुपर्दाखेरि योभन्दा अगाडि आएको गीतहरूमा एउटा गीत हामी दर्शकलाई सुनाउँछौँ सर, कुनै एउटा गीत।
हजुर, अगाडिको मेरो अगाडि मैले आफ्नै ठाउँलाई समेटेर बनाएको छु। त्यो गीतमा पनि धेरैभन्दा धेरै माया पाएँ होइन। बर्दिया राम्रो बढिया तालले, माया राम्रो डिम्पल गालले भन्ने हो। अलि म अलि चटपटे टाइपको गीतै बनाउँछु क्या, अलि सबैलाई अब नाच्न पर्ने।
ओके ओके
यस्तो राम्रो कहाँ छ र ठाउँ, बर्दियाको बडैया घुम्न जाउँ, बर्दिया राम्रो बडैया तालैले, माया राम्रो डिम्पला गालैले, माया राम्रो डिम्पला गालैले। अनि दसैँ तिहारको पनि छ है।
ओके।
अनि अब त्यो अब धेरै गीत त धेरै छ, तर मेन यो गीत बर्दिया राम्रो बढिया ताल पनि पर्यटन क्षेत्रमा पुगेको छ, राम्रो छ, माया साथ सपोर्ट।
धेरै गीतहरू धेरै छ होइन? एकदमै। ओके, हामी दर्शकवृन्द कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँहरूले अगाडि पनि मैले भनिसकेको छु, विशाल चौतारी टिभीमा चाहिँ नयाँदेखि पुराना सम्पूर्ण कलाकारहरूलाई सम्मान गर्दै हामीले स्थान दिँदै आइरहेका छौँ। पारुजीको कुराकानीहरू तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। सो अन्तिममा के छ हजुरको भन्नुपर्ने?
अहिलेसम्म पनि हाम्रो विशाल टिभी, विशेष गरेर त हजुरलाई धन्यवाद, हजुरको च्यानललाई विशाल चौतारीलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
विशाल चौतारी।
मेरो कुनै कुरा बोल्नमा कुनै कमी कमजोरी भयो भने पनि सरी भन्छु है। केही कुराहरू अब तपाईँहरूको अगाडि म राम्रो राम्रो भिडियो ल्याउन पाऊँ, राम्रो कमेन्ट, राम्रो दर्शक माझमा होइन।
एकदमै दर्शकहरूमा एकदमै।
त्यही त हो नि लास्टमा त।
ओके, एकदमै ओके। अनि दर्शकहरूलाई थोरै अलिकति जानकारी पनि गराइदिउँ। यो गीत चाहिँ कुन च्यानलमा छ हाम्रो?
हाम्रो गलकोट म्युजिकमा,
गलकोट म्युजिकमा चाहिँ तपाईँहरूले गएर युट्युबमा गएर चाहिँ हेर्न सक्नुहुन्छ।
गलकोट म्युजिकमा पनि पारु केसी सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, राजु परियार पनि।
पारु केसी सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। सँगै गलकोट म्युजिकलाई तपाईँहरूले यो गीत हेरिसकेपछि गीत राम्रो लाग्यो भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला त्यो च्यानललाई पनि, किनभनेदेखि गीत सङ्गीत क्षेत्रमा त्यो च्यानलको पनि छुट्टै एउटा महत्त्व बोकेर आएको छ। सो यही भन्न चाहन्छु। Thank you so much.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।